बावजुद पनि आज हामी विषादी व्यवसायी संघ नेपालको 10औं साधारण सभा तथा चौथो अधिवेशन गर्न गइरहेका छौँ। हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रसँगको सहकार्यमा हाम्रा व्यवसायीहरूको विषादी दर्ता, भन्सार छुट, विषादी खुद्रा विक्रेता अनुमति पत्रको तालिम, नवीकरण, प्रदेश कानुन बनाउने लगायत सम्पूर्ण कामहरूलाई सहजीकरण गरिरहेका छौँ। मेरो विचारमा साथीहरू, यो सङ्घ राम्रो छ र राम्रो हुनुपर्छ। हाम्रो काम गर्नलाई सङ्घ आर्थिक र बौद्धिक हिसाबले सबल हुन पर्ने रहेको रहेछ।
सोसाइटीको अन्तर्राष्ट्रिय गोष्ठी सेमिनारमा यस सङ्घको तर्फबाट सहभागिता जनाई सहयोग गर्ने कार्य पनि गरेको बेहोरा जानकारी गराउन चाहन्छु। एपिपिसी सङ्घको एपिपिसीको अन्तर्राष्ट्रिय training workshop and management application biopesticide सम्बन्धित तालिममा पनि यस सङ्घको तर्फबाट सहभागिता जनाई सहयोग गर्ने कार्य गरेको बेहोरा अवगत गराउन चाहन्छु। अन्तमा हामीले व्यवसायहरूलाई सहयोग गर्न बनाएका कार्यक्रमहरू विश्वमा रहेको आर्थिक मन्दीको प्रभावले गर्दा अर्थसँग जोडिएका धेरै योजनाहरू कार्यान्वयन गर्न चाहँदा चाहँदै पनि गर्न नसकेको बेहोरा अवगत गराउन चाहन्छु। साथै यस विषयमा यस गरिमामय सभालाई हामी आगामी दिनमा यस्ता समस्या नआओस् भन्न चाहन्छु। अब म यस सम्मानित सभा समक्ष चालु आवधि 81-82 प्रस्तावित वार्षिक कार्यक्रम र हालसम्म सम्पन्न भएका तथा अन्य कार्यक्रमतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। राष्ट्रिय तथ्याङ्कमा विषादी व्यवस्थापनमा तालिम लिएका व्यवसायीहरूको लगभग 11,000को हाराहारीमा देखिन्छ, तर पनि विषादी व्यवसायी सङ्घमा भएको आबद्धता भने धेरै कम भएको हामीले महसुस गरेका छौँ।
स्थानीय तहमा, प्रदेश स्तरमा र सङ्घीय सरकारमा हाम्रो समस्याहरूको लागि हामीले नीतिगत कुराहरूमा हामी अगाडि बढिरहेको कुराहरू यहाँहरूले जानकारी गराउनु भयो। यसरी नै हामी पनि अगाडि बढिरहेका छौँ। र कार्यगत एकता कुन ठाउँमा चाहिँ हामी सँगै गएर हाम्रो कुराहरू जोरदार ढङ्गले राख्न सक्छौँ र हाम्रो समस्या व्यवसायले भोग्नु परेका रिटेलका समस्या होस्, थोकका समस्या होस् या आयातका समस्या होस्, यो भण्डारणका यहाँहरूको समस्या भण्डारणमा र बजारीकरणमा ठुलो समस्या देख्न गएको छ। र यहाँ राज्यले लगाएको भ्याटको कारणले यहाँहरूलाई धेरै ठुलो असर परेको भन्ने कुरा जानकारी यहाँ मञ्चबाट दिइसक्नु भएको छ महासचिवज्यूले। र सम्बन्धित निकायका सरहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई व्यवसायीसँग सहकार्य गरेर छलफल गरेर वास्तवमा व्यवसायीहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ यसको उचित विषादीको प्रयोग गर्न सकिन्छ भन्ने कुराको छलफल गरेर मात्र नियम कानुन ऐन चाहिँ निर्धारण गर्नुपर्छ भन्ने मेरो सुझाव छ। र यसरी नै तपाईँहरूले सल्लाह सुझाव लिएर व्यवसायीहरूसँग राय सल्लाहको आधारमा तपाईँहरूले ऐन कानुन बनाउनु भयो भने त्यो ऐन कानुनले चाहिँ सामान्य किसान उपभोक्ता वर्ग जुन शोषणमा पर्ने सक्ने सम्भावना हुन्छ त्यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुराको जानकारी पनि म गराउँछु।
समन्वय गरेर धेरैजनाले चाहिँ यो इम्पोर्टमा लाइसेन्सको लागि त्यो तालिमहरू पनि लिनुभयो, त्यसको लागि पनि समन्वय पक्कै पनि सङ्घले गरेको छ भन्ने मलाई लाग्दछ। र अब योभन्दा अगाडि भ्याट लाग्यो विषादीमा, भ्याट गभर्मेन्टले लगाएर छोडिदियो, अब त्यसको कसरी कार्यान्वयन हुन्छ? हाम्रो नेपालमा त धेरै इन्डियासँग जोडिएको के अरे बोर्डर जोडिएको छ, त्यहाँबाट कतिको आउँछ, ग्रे मार्केटको कुराहरू पनि आउँछ चाहिँ त्यसलाई पनि अब गभर्मेन्टले कसरी हेरेको छ थाहा छैन। तर अहिले मैले यहाँ मन्त्रालयको कोही पनि देखिनँ, कोही प्रतिनिधि देखिनँ, प्लान्ट क्वारेन्टाइनको मात्रै देखेँ। मन्त्रालयको पनि कोही प्रतिनिधि भइदिएको भए केही कुरा डाइरेक्ट पुग्थ्यो कि अझ सजिलो हुन्थ्यो कि हाम्रो कुराहरू सुन्नलाई। अब ऐन आइरहँदाखेरि मैले अलिकति के भ्याटमा कति प्लान्ट क्वारेन्टाइनले व्यवसायीहरूसँग कति समन्वय गर्यो, कति यो भ्याट लागे कि लागोस् भन्ने हिसाबले गयो कि प्लान्ट क्वारेन्टाइन पनि, या समन्वय गर्न चुक्यो कि कतै, हामी व्यवसाय पनि चुक्यौँ कि कतै भ्याटको लागि। भ्याट लाग्दैमा राज्यलाई धेरै पैसा आएर फाइदा हुने हो कि? अब यो हामी पनि यसमा अब हामीले पनि छलफलको विषय रह्यो होला भ्याटको कुराहरूमा।
यताउता यताउता गर्दाखेरि धेरैजसो अधिकांश लगभग मोर देन 35-40% चाहिँ हामी दुवैतिर भएका एउटै पेसामा आबद्ध र जसलाई कमनली चाहिँ हाम्रो अब चलन चल्तीको भाषामा एग्रोभेट व्यवसायी अथवा कृषि उद्यमीहरू, कृषि व्यवसायी जेसुकै नामले दिए तापनि अब यहाँ हाम्रो एउटा लिगल स्ट्याटस चाहिँ कानुनले हाम्रो जुन ऐनहरू छुट्टै छुट्टै भएकोले मात्रै हामी दुईटा सङ्घ अथवा अन्य सङ्घ पनि त्यसै गरिकन अब मल सम्बन्धी होस् अथवा कृषि यन्त्र सम्बन्धी मेसिनरी सम्बन्धी होस्, कमनली चाहिँ हामीलाई एग्रोभेट भन्ने चलन छ।
चौथो अधिवेशनको म पूर्ण सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु र यो अधिवेशनले नयाँ नेतृत्व चयन गरेर आफ्नो व्यावसायिक हित साथै किसानको हितमा काम गर्ने सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। अब सरसर्ती आधा जति चाहिँ मैले त्यो म अलिक ढिलो गरी आएको हुनाले प्रतिवेदन सुन्ने अवसर प्राप्त गरेँ र जति पनि यो व्यवसायीको तर्फबाट यहाँहरूले भोग्नुभएको समस्याको कुरा छ, खास गरिकन म त किसानको, अब यो कृषि विकास कार्यालयको प्रमुखको हिसाबले किसानको तर्फबाट के भन्न चाहन्छु भने हामी सबै तिनै भनौँ न पब्लिक वा प्राइभेट सबै सेक्टरहरू चाहिँ नि खास गरी किसान सेन्टर भएर हाम्रो नीतिहरू, व्यवस्थाहरू, काम कारबाहीहरू हामीले अगाडि बढाउनु पर्ने अहिले देखिएको छ।
कृषि विकासको संवाहकको रूपमा, एउटा प्रमुख संवाहकको रूपमा, एउटा प्रमुख सेवा प्रदायकको रूपमा हामीले ती व्यवसायी, विषादी व्यवसायीहरूलाई लिएका छौँ। यो इन्टिग्रल इनपुट भन्छौँ। त्यसैले विषादी व्यवसायीहरू बिना बाली संरक्षणको एउटा उपाय अन्तर्गत अपनाइने जम्मै इनपुट छ, त्यसमा लाग्ने निजी क्षेत्र बिना नेपाली कृषिको परिकल्पना गर्न सकिँदैन। त्यसैले हामीले विषादी व्यवसायी सबै महानुभावहरूलाई एउटै परिवारको सदस्यले यो संवाहकको रूपमा हामीले लिएका छौँ। र भनिन्छ जति पनि विषादीको प्रविधि किसानसँग पुगेको छ, विभिन्न अध्ययनहरूले पनि देखाएका छन्, लगभग 70देखि 75% जुन प्रविधि किसानसँग जान्छ, विषादीको प्रयोग अथवा बाली संरक्षणको उपाय सम्बन्धी प्रविधिहरू, ती प्रविधिहरू विषादी व्यवसायीहरू मार्फत नै पुगेका छन्।